बर्थडे भन्दा पनि फरक पर्दैन होला, होइन?
र फेरि पनि अर्को पटक आफ्नो गर्लफ्रेन्ड लिएर चाहिँ तपाईँलाई कहिले आउँदैछ नेभर माइन्ड रेस्टुरेन्ट?
पहिला चाहिँ कहिले आएको थिएँ म?
मम्मीले बनाएको खाना र बाहिरको रेस्टुरेन्टको खाना कुन मिठो?
तपाईँको लोकप्रियता बढ्नुमा तपाईँको अभिनयको कारणले कि तपाईँको प्रेम सम्बन्धको चर्चाको कारणले कि अरू केही कुराहरू हुन्छन् त्यो कारणले तपाईँको लोकप्रियता के लाग्छ?
होइन, अब त्यो गर्लफ्रेन्डसँग नै आउनुपर्छ नि छैन, फ्यामिलीसँग आउँदा भनेको एउटा फ्यामिली इन्भाइरोमेन्ट हुन्छ। त्यो चाहिँ त्यो वर्ड नै मलाई चाहिँ मन पर्दैन खासमा चाहिँ, एकदमै नराम्रो भाषा जस्तो लाग्छ मलाई यो पकेटको। अब अहिले चाहिँ एकदम मनपर्छ सी फुड मलाई, तर त्यो बेला चाहिँ भमिट नै आएको थियो मलाई चाहिँ, हुन्छ नि खाने बित्तिकै।
तपाईँलाई कतिको खाँचो लाग्छ दाइ यो पकेटको पत्रकार बोक्न पर्छ, बनाउनु पर्छ, सुत्दा बस्दा?
आज ठ्याक्कै एक वर्ष पुगेको छ। यो अवसरमा यो
नेभर माइन्ड
बर्थडे भन्दा पनि फरक पर्दैन होला, होइन?
नेभर माइन्डको बर्थडे आज पहिलो वर्ष। बेस्ट विसेस मेरो साइडदेखि। चाहिँ नि अब हजुरले सोचेको र कामना गरेको कुराहरू चाहिँ पुरा होस्। अघि मैले भने जस्तै यो एक वर्ष मात्र सुरुवात भयो, सयौँ वर्ष पार गरोस्। नेभर माइन्डको ब्रान्चेसहरू नेपालभरि होस्, इभन बाहिर पनि होस्, बाहिरको देशमा पनि नेभर माइन्डको हुन्छ नि फ्रेन्चाइज योले चाहिँ फ्रेन्चाइजहरू लियोस् बाहिरको कम्पनीहरूले पनि।
माइन्ड रेस्टुरेन्टमै छौँ होइन, पल्जीको कतिौँ पटक भयो नेभर माइन्ड भयो?
मेरो एकदमै पहिलो पटक हो, आउनु पाएन, आउनु पर्ने हो तर थाहा थिएन मलाई होइन। नेभर माइन्ड चाहिँ मैले बाटोमा कहीँ सुनेको थिएँ साथीहरूकोबाट, तर यहाँ छ अनि यहाँको अब विशेषताहरू यो छ त्यो थाहा थिएन मलाई। अब चाहिँ मेरो म आउँछु, सधैँ आउँछु अब।
र फेरि पनि अर्को पटक आफ्नो गर्लफ्रेन्ड लिएर चाहिँ तपाईँलाई कहिले आउँदैछ नेभर माइन्ड रेस्टुरेन्ट?
पहिला चाहिँ कहिले आएको थिएँ म? फेरि पनि भन्नुभएको छ।
र कुनै पनि रेस्टुरेन्टमा आइराख्दा चाहिँ होइन, आफ्नो गर्लफ्रेन्डसँग आउँदा र फ्यामिलीसँग आउँदाको डिफ्रेन्स के हुँदो रहेछ? पक्कै पनि तपाईँले एक्सपिरियन्स त गरिसक्नु भएको छ होइन?
कस्तो हुन्छ अब त्यो गर्लफ्रेन्डसँग नै आउनुपर्छ नि छैन, फ्यामिलीसँग आउँदा भनेको एउटा फ्यामिली इन्भाइरोमेन्ट हुन्छ, एउटा त्यो रेस्पेक्ट, एउटा संस्कार हुन्छ नि, एउटा फ्यामिलीसँग त्यो अलिकति कति खुल्ने कति नखुल्ने हुन्छ भने, या साथीहरूसँग आउँदा चाहिँ अब आफ्नो इन्जोय गरेर आइया हुन्छ, मजाले हुन्छ नि, अब ह्याङआउट गरेर आइन्छ कहिलेकाहीँ, त्यो चाहिँ हुन्छ। एकदम फ्रिली बस्न पाइन्छ, साथीहरूसँग गफ गर्नु पाइन्छ, तर फ्यामिलीसँग अलिकति एउटा चाहिँ बाउन्ड्री हुन्छ, त्यही हो। हजुर,
कतिको रेस्टुरेन्ट भिजिट गर्नुहुन्छ गइराख्नु?
तपाईँले सुन्नुभयो क्वेसन? त्यो अलिक सुन्ने गरी राख्नु न माइकमा। म रेस्टुरेन्ट चाहिँ भिजिट म एकदम कम गर्छु, किनभने एभ्रिडे सुटिङ भइरहेको हुन्छ, अनि सुटिङले गर्दा चाहिँ म त्यति धेरै भिजिट चाहिँ गर्न पाइरहेको छैन अहिले।
पलजीलाई मेरो क्वेसन है त, जस्तै मम्मीले बनाएको खाना र बाहिरको रेस्टुरेन्टको खाना कुन मिठो?
हस्, सबभन्दा मिठो त मम्मीकै हुन्छ होइन, तर हामीले चाहिँ कहिलेकाहीँ आफ्नो अब टेस्ट चाहिँ फरक होस् भन्नाले चाहिँ टेस्ट चाहिँ फरक होस् भन्नको लागि नै रेस्टुरेन्ट खोल्या हुन्छ। मैले अस्ति एकजना रेस्टुरेन्टकै एकजना मान्छेलाई सोधेँ मैले, पोखरामा उहाँले खोल्दै हुनुहुन्थ्यो मेरो दाइले, त्यहाँ त अलरेडी त्यति धेरै छ त रेस्टुरेन्ट, किन खोल्ने भनेर मैले क्वेसन गरेँ कि, र उहाँले मलाई यति सानो यस्तो राम्रो एन्सर दिनुभयो। हेर्नुहोस् अब मान्छेको जिब्रो हो, टेस्ट चाहिँ एभ्रिडे फरक चाहिन्छ अरे कि। आज मैले इटालियन खाएँ भनेपछि भोलि चाहिँ चाइनिज खान मन लाग्छ अरे। सो त्यो टेस्ट चाहिँ चेन्ज गर्दा गर्दै मान्छेहरू त्यही ठाउँमा घुमिरहन्छ अरे कि। 100वटा रेस्टुरेन्ट होस् तर मान्छेहरू त्यही ठाउँमा त्यो सर्कल भइरहेको गरिरहेको हुन्छ अरे कि। सो त्यही भएर रेस्टुरेन्ट हामी जति खोल्दा पनि चल्छ भन्ने कुरा त्यो थियो। र त्यही अब म सबसे मिठो त मम्मीको भइहाल्छ नि, त्यसपछि चाहिँ रेस्टुरेन्टको पनि अब हुन्छ।
पलजीको मम्मीको चाहिँ के छ त स्पेसालिटी हुन्छ नि, के हालेर चाहिँ एकदम पकाउँदा एकदम मिठो पार्नुहुन्छ उहाँले?
मम्मीको चाहिँ के छ भनेपछि सबभन्दा पहिलो चाहिँ माया उहाँले चाहिँ मिसाउनुहुन्छ, अनि आफ्नो छोराको लागि, मेरो हस्बेन्डको लागि, मेरो छोरीको लागि मिठो पकाउनुपर्छ भन्ने छ उहाँलाई। र मलाई मनपर्ने चिजहरू तरकारीहरू उहाँले पकाइसिन्छ मेन त। त्यो बाहेक त त्यस्तो केही छैन।
पलजीले अहिलेसम्म एकदम वियर्ड खाना टेस्ट गर्नुभएको छ, अबदेखि चाहिँ म जिन्दगीमा यो ट्राई गर्दिनँ भन्ने टाइपको खाना कुनै खानुभएको छ नेपालभित्र या त बाहिर कुनै त्यस्तो?
हजुर हजुर। म नेपाली खाना त मलाई सबै मनपर्छ होइन, सबै तरकारी सबै खाना सब मनपर्छ।
तर म हङकङ जाँदाखेरि फर the first time म बाहिर कुनै कन्ट्री बाहिर गयो भने चाहिँ म हङकङ गएको थिएँ। त्यो बेला सी फुड खानु पऱ्यो। अनि अहिले चाहिँ एकदम मनपर्छ सी फुड मलाई, तर त्यो बेला चाहिँ भमिट नै आएको थियो मलाई चाहिँ, हुन्छ नि, खाने बित्तिकै बाहिर आयो।
भेजिटेरियन हुन कहिले ट्राई गर्नुभएको छ कि छैन लाइफमा?
ट्राई गरेँ नि मैले कति, मसँग खाने बेला चाहिँ मटन हुँदैन, कहिले कहिले चिकन हुँदैन, त्यो बेला चाहिँ भेजिटेरियन नै हो।
पलजी नमस्ते। पलजी नमस्ते है।
हजुर नमस्ते नमस्ते नमस्ते।
ओके, हुन त सुनलाई कसी लाउन पर्दैन, यो तपाईँलाई पनि थाहा छ, उखानको टुक्का पनि हो।
हजुर,
विशेष गरी नेपाली चलचित्र इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा पकेटको पत्रकारहरू केही आर्टिस्टहरूले बोकेर हिँडिरहेको हुन्छ क्या, तर पल शाहको पकेटको पत्रकार देखिँदैन। तर देखियो पकेटको पत्रकार यो कोही पनि होइन, किन पलको एउटा इमेज देखेर यहाँसम्म आइपुग्नु भयो। तपाईँलाई कतिको खाँचो लाग्छ दाइ यो पकेटको पत्रकार बोक्नुपर्छ, बनाउनुपर्छ, सुत्दा बस्दा हरेक ठाउँमा बोकेर हिँड्नुपर्छ क्यामेरा भन्ने कतिको लाग्छ पल शाहलाई?
सबभन्दा पहिला पत्रकार अनि आर्टिस्टहरूमा चाहिँ एउटा के चिज हुन्छ हुनु पऱ्यो भनेपछि एउटा खासमा एउटा हुन्छ नि अब शुद्ध एउटा भावनाले काम चाहिँ गर्नु पऱ्यो होइन, मनदेखि काम गर्नु पऱ्यो। अनि त्यसपछि त्यो पकेटको भन्ने कुरा नै नराम्रो चिज हो खासमा कि पकेटको हिरो हिरोइन होला, पकेटको पत्रकार रे, पकेटको साथी, त्यो चाहिँ त्यो वर्ड नै मलाई चाहिँ मन पर्दैन खासमा चाहिँ, एकदमै नराम्रो भाषा जस्तो लाग्छ मलाई यो पकेटको। अब मलाई चाहिँ यस्तो लाग्छ, म अब कोहीसँग धेरै नजिक पनि छैन होइन, कोहीसँग टाढा पनि छैन, तर मैले चाहिँ उहाँहरूले चाहे बेला, उहाँहरूले बोलाएको बेला र मलाई परेको बेला उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई परेको बेला म छु, त्यो मात्रै हो। र अब कोहीसँग नजिक हुन पाइन्छ, फेरि कोहीसँग चाहिँ आत्मीयता हुन्छ, एउटा आत्मादेखि चाहिँ कोही मान्छे मन पर्न सक्छ, त्यो न कोही न पाइलट होस् चाहे डक्टर हुनसक्छ चाहे पत्रकार हुनसक्छ कि, त्यो भन्दैमा मेरो मन मिल्यो भन्ने बित्तिकै फेरि पकेटकै हो भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ। त्यही हो।
र पत्रकार र कलाकार चाहिँ कुन हदसम्म नजिक हुने तपाईँलाई के लाग्छ?
नजिक के
कुन हदसम्म, कुन लिमिटसम्म नजिक हुने?
होइन, यस्तो मैले भने नि अब कोही पनि लिमिटेसन भने कोही छैन क्या, कोहीसँग पनि छैन लिमिटेसन भनेको। म उहाँसँग पनि म नजिक हुन सक्छु या उहाँ चाहिँ मलाई उहाँ मन परेन या मनदेखि मलाई मन परेन भने चाहिँ म नजिक हुनै सक्दिनँ क्या। त्यही भएर जोसँग तपाईँको मन मिल्छ नजिक हुनुहोस्, एउटा लेभल चाहिँ हुन्छ फेरि, एउटा चाहिँ एउटा पोइन्टमा कुन कहाँ कुन हदसम्म चाहिँ हामी आफ्नो भित्र कुराहरू खुलाउने, कति कुराहरू उहाँको मैले कति कुराहरू बुझ्ने नबुझ्ने, त्यो चाहिँ हाम्रो चाहिँ एउटा लेभल हुन्छ, एउटा चाहिँ मेन्टेन गर्नुपर्छ। र यसमा चाहिँ अब हामी धेरै क्लोज भयौँ, यो पत्रकार हो योसँग म नजिक हुनुहुन्न है चाहिँ भन्न चाहिँ यो मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले त्यो लेभल मेन्टेन गर्नु भएको जस्तो फिल हुन्छ कि हुँदैन?
म मेरो साइडदेखि त मेन्टेन गरिरहेको छु। फेरि यस्तो हुन्छ, म कोहीसँग नजिक छैन भन्ने बित्तिकै त्यो फेरि मैले मेन्टेन गरेको छु भन्न मिल्दैन। सायद म 20 जना 30 जना जति हुनुहुन्छ उहाँसँग म क्लोज छैन नि त अहिले, भन्नाले म उहाँहरूलाई पर्सनली चिनेको छैन नि त, फ्यामिली उसको मनदेखि मैले चिन्न पाएको छैन। सायद मैले उहाँहरूलाई एक हप्ता चाहिँ सबैको सङ्गत गर्न सक्यो भने सायद भोलिदेखि मसँग 100 जना प्रेसको मान्छेहरू म सँगसँगै हिँड्ने पनि हुन सक्नुहुन्छ कि। त्यही भएर मनदेखि चाहिँ आफ्नो मनले चिन्नुपर्छ, मनदेखि चाहिँ एप्रिसिएट गर्नुपर्छ कि सबभन्दा पहिला।
के कुरामा चाहिँ पत्रकारसँग कलाकार क्लोज हुने, के कुरामा कतिसम्म कुरा चाहिँ निकाल्नु कलाकार?
अनि आफ्नो पर्सनल कुरा हुन्छ, पत्रकार र कलाकार मात्र होइन, हामीले मेरो पर्सनल कुरा, मेरो भित्रको सिक्रेटहरू चाहिँ मैले आफ्नो फ्यामिलीलाई पनि भन्नुहुन्न होला है, कति ठाउँमा मेरो बहिनीलाई पनि भन्नु हुँदैन।
के पनि देखिरहेको हुन्छ नि पलजी, आफ्नो टोइलेटदेखि बाथरुमसम्म किचनसम्म चाहिँ देखिरहेको हुन्छ नि त। युट्युब जति पनि नजिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबै कुरा त्यो होइन युट्युबमा आइराखेको हुन्छ होइन। अब तपाईँकै केसमा कोही युट्युब पत्रकारले चाहिँ तपाईँको होम भिजिट गर्छौँ हामी, बोलाउनुहोस् होइन, तपाईँले ओके भनेको केसमा हामी आउँछौँ भनेको कन्डिसनमा चाहिँ पल शाहले आफ्नो होम भिजिट गराउनुहुन्छ कि हुन्न त?
दुईजनामा चाहिँ अन्डरस्ट्यान्डिङ छ भने चाहिँ गर्नैपर्छ, तर मैले अहिलेसम्म गराएको छैन, किनभने मलाई त्यो ठिक लाग्दैन। आफ्नो घरको कुरा, पर्सनल कुराहरू किन सो गर्ने, कति कुराहरू देखाउनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई पनि होइन। आफ्नो अब आफ्नो स्टाइल हुन्छ कि मेरो मन त्यो छ भने चाहिँ अब सरको, गोपीकृष्ण सरको चाहिँ फेरि ठिक छ नि त, मेरो घरको सबै बेड पनि देखाउन म पाऊँ र देखाउनु सबैले भन्न मन हुन्छ, तर उहाँको लागि त्यो ठिक हो, मेरो लागि त्यो ठिक होइन, त्यो चाहिँ
पछिल्लो समय कलाकार र पत्रकारले आफ्नो धर्म चाहिँ कतिको निर्वाह गरेको जस्तो लाग्छ?
होइन। मैले चाहिँ अब सबै कलाकारको सबै पत्रकारको चाहिँ मैले के पनि मैले त्यो बुझ्ने प्रयास पनि गरेको छैन। मैले चाहिँ सधैँभरि म आफ्नो लागि चाहिँ काम गरिरहेको छु होइन, आफू राम्रो हुन ट्राई गरिरहेको छु।
त्यही नै हो। अब मैले मेरो साइडदेखि राम्रो गरिरहेको छु जस्तो लाग्छ मलाई, त्यही नै हो। र मसँग जति सङ्गत गर्नुभएको छ प्रेसको मान्छेहरूदेखि लिएर कलाकारदेखि लिएर जति पनि मिडियाकर्मी हुनुहुन्छ उहाँले मलाई एकदमै राम्रो नै व्यवहार गर्नुभएको छ, त्यही नै हो।
र पछिल्लो समय पलजीको निकै लोकप्रियता बढेको छ होइन, तपाईँलाई के लाग्छ तपाईँको लोकप्रियता बढ्नुमा तपाईँको अभिनयको कारणले कि तपाईँको प्रेम सम्बन्धको चर्चाको कारणले कि अरू केही कुराहरू हुन्छ नि त्यो कारणले तपाईँको लोकप्रियता के लाग्छ?
होइन, अब मलाई त अब त्यस्तो फिल केही भएको छैन होइन। अब जस्तो पहिला जे म जिरो लेभलदेखि आउँदाखेरि मेरो पहिलो म्युजिक भिडियो आउँदाखेरि जुन माया थियो त्यही माया अहिलेसम्म छ। 2000 भिडियो खेलिसकेँ र अहिले जतिवटा फिल्म खेलेको छु तबसम्म पनि मलाई सेम माया पाइरहेको छु। अब अहिले लोकप्रियता बढ्यो घट्यो भन्ने त्यो चाहिँ मलाई त्यो लागेको छैन। जुन लेभलमा माया गर्नुहुन्थ्यो मलाई डे वानमा अहिलेसम्म त्यही माया पाइरहेको छु र त्यही माया पाइराखौँ भन्न चाहन्छु म।
पलजी, मेरो एउटा लास्ट क्वेसन है, स्टार भ्याल्यु भन्ने जुन वर्ड छ नि एकदमै हेभी हो होइन, र हजुर, र अनि जुन अहिले कलाकारहरूले चाहिँ जुन युट्युब च्यानल खोल्नुहुन्छ आफ्नै पर्सनल होइन, अनि त्यही माथि टिकटक बनाउनुहुन्छ, त्यो बनाइराख्दा त्यो एक्सपोजरले चाहिँ स्टार भ्याल्यु कम हुन्छ जस्तो लाग्छ यहाँलाई?
कुन लेभलको उहाँले त्यो भिडियो कस्तो कुन स्टाइलको बनाउनु भएको छ त्यसले चाहिँ फरक पार्छ। अब कुनै गीतको प्रमोसन गर्नुभएको छ, आफूले काम गरेको भिडियो, आफूले काम गरेको कुनै आउटपुट कुनै छ भने, कन्टेन्ट छ भने त्यसलाई चाहिँ प्रमोसन या प्रमोट गर्नुभएको छ त्यो थ्रु है, त्यो प्लेटफर्म थ्रु चाहिँ गर्नुभएको छ भने चाहिँ त्यो एकदमै राम्रो हो। त्यसले चाहिँ स्टार भ्यालु घटाउने होइन, झन् बढाउने काम गर्छ। किनभने आफ्नो काम सो गर्ने हो नि त। पहिला यो प्लेटफर्म थिएन भने अहिले चाहिँ यो प्लेटफर्म आएको छ र पहिला हामी टिभीको मार्फत हामी लगभग हामी 50%लाई देखाउनु, यो विभिन्न माध्यमले गर्दाखेरि चाहिँ हामी 99%लाई देखाउन पाइरहेछौँ, त्यो चाहिँ हो होइन। तर अब पर्सनली अब अनावश्यक कुराहरू सो अफ गर्दा चाहिँ स्टार भ्यालु चाहिँ घट्छ, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अनावश्यक भन्नाले जस्तै इक्जाम्पलको लागि अनावश्यक भन्नाले कस्तो?
सरी? ओके। जस्तो अब यस्तो हुन्छ नि, अब तपाईँहरूले देख्नु भएको छ नि त, अब कति ठाउँमा अनावश्यक कुराहरू हुन्छ नि, चाहिने कुरा भन्दा नि अनावश्यक कुराहरू, अब लाइफमा जे पाइ त्यही बोल्ने, मुख गाली गलोच गर्ने, कसैलाई तल गिराउने, कसैलाई माथि चढाउने, कसैको कुरा काट्नेदेखि लिएर हुन्छ नि, त्यो कुराहरूले गर्दा चाहिँ आफूले आफ्नै स्टार भ्यालु चाहिँ घटाएको लाग्छ मलाई चाहिँ।
मैले महेन्द्र सरको केही कुराकानी सुन्छु। खासमा पल शाहलाई नै किन बोलाइयो एउटा कुरा हुन्छ नि त, धेरै कलाकार हुनुहुन्थ्यो, उहाँलाई नै किन एउटा कुरा, र सँगै यो रेस्टुरेन्ट थोरै बोल्नुहोस्।
Thank you. किन भन्दाखेरि अब अलिकति मेरो सोच के छ भन्दाखेरि जस्तै म अब लगभग 17 to 18 years बाहिर बसेँ होइन। बाहिर बस्दाखेरि पनि नेपाली धेरै चिज हेरेको थिएँ। उहाँको रियली भने म अनेस्टली म फ्यान पनि थिएँ है, तर मौकाले आज नेभरमाइन्ड रेस्टुरेन्टमा भेट पनि भयो। र मेरो चाहना के थियो भनेपछि अब हामी विदेशमा कहीँ मान्छेहरू बसिरहेछौँ, गइराखेका छौँ र आफ्नो देश फर्केर पनि आफ्नो देशमा कुनै एउटा राम्रो बिजनेस गरौँ जहाँ चार मान्छे आएर चिनोस् र उहाँहरूलाई पनि सफलता होस् र हामीले पनि एउटा राम्रो केही गरौँ भन्ने एउटा मेरो चाहना थियो, सोचिराखेको थिएँ। अनि सोच्दाखेरि अब मैले के गर्ने त नेपालमा, अनि त्यही हर जग्गा रेस्टुरेन्टमा गएँ, हर जग्गा गएर खाना पनि टेस्ट गरियो मैले, के कमी रहेछ, कस्तो रहेछ, अब हामीले के गरेर राम्रो हुँदो रहेछ भनेर चाहिँ अनि एउटा थिङ्किङ गरेर नै नेभर माइन्ड नै राख्नु पऱ्यो भनेर चाहिँ नेभर माइन्डको different different of cabin, VVIP है, यसलाई चाहिँ ए ग्रेड रेस्टुरेन्ट भनिन्छ। नेपालमा ए ग्रेड रेस्टुरेन्टहरू धेरै कम छ होइन पल्साजी। अब यो फिल लिनको लागि या त हामीले स्टारहरूमा जानु पऱ्यो, फाइभ स्टार। अब फाइभ स्टारमा हर मान्छे जानलाई तर सोध्छ, तर भ्याउँदा पनि भ्याउँदैन। त्यो फाइभ स्टार जस्तै फिल गरौँ नेभर माइन्डमा आएको गेस्टहरूलाई, अतिथिहरूलाई, जति पनि आउनुहुन्छ उहाँलाई फाइभ स्टार फिलको म सर्भिस गरौँ भन्ने एउटा मेरो सोच पनि थियो। र खोल्दाखेरि कोभिड पनि भयो। अब कोभिड हुँदाखेरि बित्यो कोभिड, अब एक वर्ष भयो। एक वर्षमा अब हाम्रो पल्साजीबाट आज एनिभर्सरीमा गऱ्यो। अब म यो चाहन्छु कि हर branch more than 10 branch म्याडमले पनि भन्नुभएको छ, मेरो पनि अबको फ्युचर के छ भने चाहिँ more than 10 to 20 branch नेपालमा नेभर माइन्डको ब्रान्च बनाउने भन्ने म एउटा सोचमा छु। अफकोर्स हुन्छ र हर सोचमा पल्साजीलाई नै अब ओपनिङ र उद्घाटन गर्ने पनि एउटा पर्मानेन्टै गरौँ, साथ दियो भने भन्ने म एउटा सोचमा छु।
अब आज चाहिँ ओपनिङ मात्रै आउनु भएको छ, अब ब्रान्ड एम्बेसडर नै बनाइन्छ कि जस्तो पनि लागिरहेको छ यो उहाँको कुरामा, किनकि 20वटा ब्रान्च खोलिसके पछाडि होइन, अब त्यसरी अगाडि बढ्दा अझै राम्रो हुन्छ मैले बुझेको। र पल्सीको कुराकानी सुनौँ न, यो रेस्टुरेन्ट ओपनिङमा धेरै जस्तो देखिँदैन, अलिक फरक आजको माहौल होइन। र खानाको कुरामा पनि पल्सालाई त्यति धेरै चुज हुनुहुन्न, जस्तो खानामा पनि अथवा आफूलाई मनपर्ने आफ्नो शरीरले भ्याउनेसम्म पनि त्यस्तो त्यो पनि धेरै चुजी हुनुहुन्न जस्तो लाग्छ। सुनौँ।
होइन, खानामा चाहिँ के छ भनेपछि अब मलाई यो चाहियो त्यो चाहियो छैन, अगाडि जे छ त्यो चाहिँ म पेटभरि खाइदिन्छु कि त्यो चाहिँ हो। र त्यही त अब र उहाँले भने जस्तै अब यो कोरोनाको टाइममा यस्तो अब अवस्थामा पनि उहाँहरूले चाहिँ आँट गरेर खोल्नु भएको छ, त्यो नै सबभन्दा ठुलो कुरा हो। र विदेशमा हुँदा पनि आफ्नो देशमा केही गरौँ, देशमा केही व्यापार गरौँ भनेर चाहिँ एउटा खोल्नु भएको छ र जागिर दिनुभएको छ। कतिजना स्टाफ हुन्छ त्यो मलाई थाहा छैन, तर सबैको एउटा रोजगारको बाटो चाहिँ हुन्छ नि सिर्जना गरिदिनु भएको छ। त्यसको लागि thank you, तपाईँलाई बधाई छ। र प्रत्येक ठाउँमा तपाईँको खोलोस् ब्रान्चेसहरू र त्यसमा म गएर ओपनिङ गर्न पाऊँ, त्यही भन्न चाहन्छु। र उहाँले भने जस्तै यो अब म भिजिट त गर्न पाएको छैन, भिजिट गर्छु म एकछिनमा। र त्यो भिभिआइपी त्यो एउटा चाहिँ सेवा छ, त्यो लेभलको एउटा खाना फुडदेखि लिएर यहाँको इन्भाइरोमेन्टदेखि लिएर सबै छ भन्नुभएको छ। यो चाहिँ एकदमै राम्रो कुरा हो यो चाहिँ।
महेन्द्र सर, जस्तो भिभिआइपीको कुराकानी आयो नि, जस्तो 5 स्टारमा जान जसलाई पनि मनपर्छ, त्यहाँ गएर खाउँ भन्ने, तर अहिले भने जस्तो दक्षले नभ्याउन सक्छ, त्यो लेभलको सुविधा यहाँ दिन्छु, बिल कम हुन्छ, यही होइन तपाईँले भन्नु खोजेको?
100% स्पेसल के छ भनेपछि हामी कहाँ मोर देन अहिले हामी कहाँ दक्षिणकाली र अनि हाम्रो किर्तिपुरमा मोर देन 14,000 कालिज छ। स्पेसल भनेको हाम्रो कालिज हो र हाम्रो ताजा कालिज आफ्नो फर्मबाट आइरहने र आएको मान्छेले कसैलाई यसो कालिज खानु मन लागेछ, खान चाहन्छु, कालिजको सुप पिन चाहन्छु भन्ने नेभर माइन्ड भनेको काठमाडौँमा एउटा नै ब्रान्च हो। अफकोर्स म यो भन्न पनि चाहँदैन कि अन्त पनि नपाइला, तर स्पेसल हाम्रो के छ भने हामी कहाँ ताजा फर्मबाट आएको कालिजहरू हाम्रोमा मोर देन 11,000 कालिज किर्तिपुरमा ब्रान्चमा छ। र स्पेसल डिस भनेको यहाँको फेमस कालिज सुप र कालिज खाना होइन। अब हाम्रो कालिज खाना मन लाग्यो भनेपछि नेभर माइन्डमा सम्झिनुको लागि होइन, त्यो एउटा भयो। र सेकेन्ड थिङ भिभिआइपी भन्नाले हामी कहाँ के छ भनेपछि एउटा क्याबिनमा मोर देन 10 पिपल अथवा 10जना बसेर मजाले फ्यामिलीलाई कसैले डिस्टर्ब नगरेर होइन, सबै फ्यामिली आएर खाना।